विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र हामी सरकारले सार्वजनिक गरेको आफ्नो समीक्षा सहितको 5 महिने काम कारबाहीको रिपोर्ट पुस्तिका र त्यो पुस्तिकामा उल्लेखित विषय र प्राथमिकतामा राखिने भनेका विषयहरूमा केन्द्रित रहेका छौँ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपाका सांसद, संघीय सांसद तथा पूर्व अर्थ राज्य मन्त्री दामोदर भण्डारी। दामोदर भण्डारीसँग हामी सरकारले पुस्तिकामा उल्लेख गरेका विषय र प्राथमिकतामा राखेका योजनाहरू तथा जनगुनासालाई सम्बोधन गर्न सकेको वा नसकेको विषयमा केन्द्रित रहनेछौँ। भण्डारीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
र सोमबार सरकारले जसरी आफ्नो 5 महिने समीक्षा भनेर 74 पृष्ठ लामो एउटा पुस्तिका सार्वजनिक गरेको छ, त्यसमा राखेका विषयहरूलाई कसरी लिनुभएको छ? यहाँ पूर्व अर्थ राज्य मन्त्री समेत भइसक्नु भएको कारणले विकासलाई बढी प्राथमिकता दिएको भन्ने आशय देखिन्छ हेर्दा।
स्वाभाविक छ, यति बेला जनताको धेरै लामो अपेक्षापछि राजनैतिक स्थायित्व नेकपा लाई प्राप्त भएको छ। संविधान बनिसकेपछि हामीले अबको यात्रा समृद्धिको यात्रा हो, विकासको यात्रा हो। नेपाली जनताका आकांक्षाहरूलाई पुरा गर्ने गरी सरकार क्रियाशील छ। यो समय छोटो समय छ, 5 महिनाको समयावधि। एउटा बच्चा जन्मिन पनि 9 महिना लाग्छ। 5 महिनामा धेरै उथलपुथल, स्वाभाविक जनताका धेरै आकांक्षाहरूलाई परिणाममा त अहिले हामी देख्न सक्दैनौँ, तर सरकार त्यो दिशातर्फ जनताका आवश्यकतालाई, राष्ट्रिय जीवनमा देखा परेका समस्याहरूलाई सम्बोधन गर्नका लागि सरकारले आवश्यक काम अगाडि बढाएको छ।
यस्तो सरकारले आफ्नो कामलाई सिलसिलाबद्ध तरिकाले राखेको छ र धेरै नै काम भएको, जस्तो विकासको पूर्वाधारको रिजल्ट देखिएको, 108 किमी रेलमार्ग निर्माण भइसकेको, विद्युतमा 28 मेगावाट विद्युत थपिएको भनेर ठुल्ठुला कुराहरू या देखिने, स्पष्ट देखिने कुराहरू आफ्नो पुस्तिकामा राखेको छ। तर जनताले सानो सानो कुरामा गुनासो गरेको कुराहरू किन सम्बोधन हुन सकेन भनेर स्पष्ट पारेन भन्ने गुनासो त्यो प्रतिवेदन, त्यो पुस्तिकापछि आएको छ अहिले।
जनताका आकांक्षाहरू मैले अघि पनि भने कि धेरै आकांक्षाहरू छन्, चाहनाहरू छन्। एकैपटक ती सबै आकांक्षाहरूलाई, चाहनाहरूलाई पुरा गर्न सकिँदैन। हाम्रो यतिखेर सरकारले जतिखेर नेतृत्व गरेको छ, जुनसुकै ठाउँमा पनि हामीले त्यसको नेतृत्व गर्दाखेरि जहाँ पनि समस्या, जहाँ पनि अभाव, अपुग्ताहरू रहे। हामीले बजेट निर्माण गर्दाखेरि विगत सरकारको दायित्वको कुरा गर्नुहुन्छ भने त ठुलो मात्रामा दायित्व रह्यो। आर्थिक पारदर्शिता त्यो रहन सकेन, आर्थिक अनुशासन कायम गर्न सकिएन त्यति बेला। त्यो दायित्व समेत यो सरकारसँग आउँदाखेरि स्वाभाविक सरकारले अहिलेको आर्थिक मितव्ययता कसरी निर्माण गर्न सकिन्छ, आर्थिक सुशासन कसरी कायम गर्न सकिन्छ, यतिखेर रहेका अनियमितताहरू, चुहावटहरू, राजस्व छलीका मुद्दाहरू, तस्करीका विषयहरूदेखि थुप्रै विषयहरूलाई सरकारले गम्भीरतापूर्वक त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, सरकारले त्यो दिशातर्फ आफ्ना कदमहरू अगाडि बढाएको छ। र मुलुक समृद्धिका लागि यतिखेर ऊर्जा दशकको रूपमा यो वर्षबाट हामीले यसलाई सुरु गरेका छौँ। 10 वर्षभित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने त्यो दिशातर्फ सरकार क्रियाशील छ। अहिले पनि लगानीकर्ताहरूलाई हामीले आह्वान गरेका छौँ, सरकारले आह्वान गरेको छ। थुप्रै विदेशी लगानीकर्ताहरू, स्वदेशी निजी क्षेत्र यो क्षेत्रमा क्रियाशील छ। त्यसै गरी पर्यटनको विकास 2020लाई पर्यटन वर्षको रूपमा हामीले अगाडि बढाएका छौँ र त्यसका लागि आवश्यक प्रक्रियाहरू यतिखेर पर्यटनको क्षेत्रमा सुधार भएका तथ्यहरू हामी देख्न सक्छौँ। यसै गरी कृषिको आधुनिकीकरण, यसको व्यवसायीकरण कसरी गर्न सकिन्छ, नेपालको व्यापार घाटालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, र यी सबै कुराहरूका अतिरिक्त अहिले नेपालको आवश्यकता र नेपालको प्राथमिकता हाम्रा छिमेकी मुलुकहरूबाट त्यसलाई त्यस सहयोगको अपेक्षा, सहकार्यको अपेक्षा समेत यतिखेर सरकारका महत्त्वपूर्ण कामहरू देख्न सकिन्छ।
जस्तो यहाँले भने जस्तै र रिपोर्टमा सार्वजनिक भएका कुरा उस्ता उस्तै छन्, आशा लाग्दा कुराहरू मुलुक अगाडि बढ्छ कि भन्ने कुरा सङ्केत गरेको छ। तर मैले फेरि पनि जोडेँ, जनताले शिक्षासँग जोडिएका कुरामा विद्यार्थीहरूलाई विद्यालयमा पढ्न पाउनुपर्छ निःशुल्क भन्ने कुरा, आधारभूत शिक्षाको कुराहरूलाई, सडकका खाल्टाखुल्टी पुरिदिएन भन्ने गुनासाहरूलाई, मर्दा र जन्मिँदा पनि आफूले कर तिर्नु पर्यो भन्ने कुराहरूको ठुलो विरोध गरिरहेका छन्, गुनासा छन्। कर उठायो विकास भएन भन्ने अहिले पछिल्लो समयको सबैभन्दा ठुलो गुनासो छ। यो साँचो हो कि यहाँहरूले जनतालाई बुझाउन सक्नु भएन?
हामीले संविधानले निर्दिष्ट गरेका सरकारको स्वरूप सङ्घीय संसद, प्रदेश सरकार र स्थानीय तह गरिकन संविधानले व्यवस्था गरेको छ। यो आर्थिक वर्षबाट तिनटै तहका सरकारहरू अगाडि बढेका छन्। स्वाभाविक छ, स्थानीय तह, प्रदेश तह र सङ्घीय संसदका सरकारहरू निर्माण भइरहँदा सरकारले लगाउने करहरू, करमा पनि करका दायराहरूलाई विस्तार गर्ने कुरा हामीले भनेका छौँ। यसलाई अलि हामीले राम्ररी प्रचार पनि गर्न सकेनौँ। शिक्षामा, स्वास्थ्यमा लगाइएको कर सरकारले हटाएको छ, तर बाहिर चाहिँ हेर्दाखेरि त्यसको सन्देश के गयो त भन्दा निजी तहका स्कुलहरूको ट्याक्स घटाइयो, अस्पतालको ट्याक्स घटाइयो भन्ने खालको प्रचार गरियो। तर वास्तवमा त्यो निजी क्षेत्रमा सेवा लिने अस्पतालमा बिरामीबाट ट्याक्स जान्थ्यो, त्यसलाई हामीले अन्त गऱ्यौँ। त्यसै गरी विद्यालयमा पनि विद्यार्थीहरूले ट्याक्स तिर्थे, त्यसलाई पनि हामीले घटायौँ। त्यसलाई चाहिँ के हो भन्दा निजी क्षेत्रसँग रहेका विद्यालयको ट्याक्स घट्यो, त्यसलाई हटायो, अनि अस्पताल, निजी क्षेत्रको अस्पताललाई लगाएको ट्याक्स हटाइयो भन्ने खालको प्रचार गरियो। त्यो वास्तवमा त्यो होइन।
हटाइयो भन्दा पनि जो सरकारी विद्यालय, सामुदायिक विद्यालयमा पढ्छन् उनीहरूलाई विभिन्न बहानामा निःशुल्क भनेर संविधानले मौलिक हकभित्र राखेको कुरालाई, आधारभूत हकभित्र राखेको कुरालाई समेत प्रवाह नगरिकन अरू अरू बहानामा शुल्क लिने गर्यो, निःशुल्क भनियो, पुस्तक आफै किन्नुपर्ने, पोसाक आफै लगाउनु पर्ने भन्ने गुनासा छ नि।
म यही कुरा राख्दैछु कि अहिले संविधानले शिक्षा, स्वास्थ्य जस्तो आधारभूत विषयलाई एउटा मौलिक हकको रूपमा हामीले व्यवस्था गऱ्यौँ। सरकार त्यो मौलिक हकलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो कुरामा सरकारका स्पष्ट दृष्टिकोणहरू छन्। यतिखेर यो शैक्षिक सत्रबाट सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा अभियानको थालनी गर्नुभयो। त्यो अत्यन्त दुर्गम कर्णालीबाट त्यसको थालनी गर्नुभयो। विद्यार्थीहरूको भर्ना अभियानलाई तीव्रता दिनुपर्दछ, त्यो राज्यको दायित्व हो भनिकन उहाँले त्यो अभियानको थालनी गर्नुभयो। थुप्रै जिल्लामा आज त्यो सङ्ख्या हेर्ने हो भने भर्ना नहुने जो सङ्ख्या थियो अन्य 2.5 लाखको आसपासमा त्यो अभियानले भर्नालाई एउटा सार्थकता बनायो। त्यसै गरी हामीले +2 सम्म निःशुल्क बनाउने, निःशुल्क भएको छ। समयमै पुस्तकहरू प्राप्त गर्ने त्यो काम पनि भएको छ।
हजुर,
र अझ यसलाई कसरी शिक्षाभित्रको त्यसको सिलेबसहरू निर्माण गर्ने या अहिलेको आवश्यकता अनुसारको शिक्षा प्रणालीलाई कसरी विकास गर्ने, सिपमूलक, व्यवसायमूलक, रोजगारमूलक शिक्षा यतिखेरको आवश्यकता हो। हामीले यो बेरोजगार शिक्षाको आवश्यकता होइन। त्यसकारणले शिक्षालाई अब त्यसको प्रणालीमा सुधार ल्याउने गरी सरकारले आवश्यक प्रक्रियाहरू अगाडि बढाएको छ।
एउटा शिक्षा
त्यो विधेयक पनि अहिले संसदमा छ। र त्यसै गरी विद्यार्थीहरूले शैक्षिक लोन प्राप्त गर्ने कुरा त्यसलाई पनि सरकारले प्राथमिकतामा राखेको छ। यसकारण आधारभूत जो संविधानले शिक्षा, स्वास्थ्य जस्ता प्रश्नहरूलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ त्यसप्रति सरकार गम्भीर छ। सरकारले नीति कार्यक्रमहरू ल्याउँदैछ। तत्अनुरूपका विधेयकहरू संसदमा अहिले पनि शिक्षा विधेयक संसदमा छलफलका लागि अगाडि बढेको छ।
तपाईँको आफ्नै गृह जिल्लाका जनताका आशा तपाईँहरूप्रतिका र गुनासा, या तपाईँले सामान्य रूपमा नागरिक भएर आसपासमा सुन्ने गुनासाहरूलाई लिएर यी कुराहरू गरिराख्दाखेरि तालमेल नभएको या सरकारको भनाइमा र जनताको आशा अनुसार काम गराइमा सरकार अलिकति चुकेको लाग्दैन?
मलाई लाग्दैन। त्यो मेरो आफ्नै क्षेत्रको कुरा पनि तपाईँले प्रश्न उठाउनुभयो कि शिक्षासँग सम्बन्धित यो आर्थिक वर्षमा सरकारले सुदूरपश्चिमका 15वटा क्याम्पसहरूलाई आङ्गिक बनाउने कुरा त्यो पूर्ववर्ती सरकारको निर्णय थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले योभन्दा अगाडिको सरकारको नेतृत्व गर्दा त्यो नीति कार्यक्रममा आएको थियो, बजेटमा पनि आयो र त्यसलाई अहिले यति बेला हामीले पुरा गरेका छौँ। 444वटा दरबन्दीहरू गएका छन्। हिजो त्यो क्षेत्रमा उच्च शिक्षामा त्यो प्रदेशमा 3% भन्दा बढी बजेट जाँदैन थियो। यसपटक झन्डै 444वटा दरबन्दीहरू स्वीकृत भएका छन् र उच्च शिक्षा अब सहज रूपमा मेरो आफ्नो जिल्लामा, मेरो निर्वाचन क्षेत्रमा 3वटा क्याम्पसहरूले आङ्गिकता प्राप्त गरेको छ। त्यस्तै अरू पहाडी जिल्लाहरूले पनि आङ्गिकता प्राप्त गरेको छ। अब त्यो सुदूरपश्चिम विश्वविद्यालयले आवश्यक सिलेबस निर्माण गरेर, संकायहरू निर्माण गरेर
विद्यालय नै धेरै समय बन्द हुने गरेको विश्वविद्यालय नै छ भनेपछि सही तरिकाले सुचारू हुनेमा नै ठुलो कुरा छ नि त्यहाँ त समस्या।
हो हामी अब ती आधारभूत तहका जनताले सहज रूपमा आफ्नो जिल्लामा उच्च शिक्षासम्मको अध्ययन गर्न पाउने यतिखेरको सरकारको यो बजेटले यो कुरा अगाडि बढाएको छ।
तपाईँ एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसक्नु भएको व्यक्ति, मुलुकको अर्थ राज्य मन्त्री भइसक्नु भएको व्यक्ति, सरकारले समृद्ध नेपाल सुखी नेपालीको अभियान लिइरहँदा साना साना कुरालाई ध्यान नदिएको जस्तो देखियो भन्ने फेरि पनि गुनासो छ। साना साना कुरालाई सम्बोधन गर्दै राष्ट्र निर्माणमा लाग्न आवश्यक छ कि रेलमार्गको कुरा, बुलेट रेलको कुरा, पानीबाट या हावाबाट बिजुली निकाल्ने कुरा, यी कुराहरू मात्रै महत्त्व हुन्छन्, सरकारका लागि महत्त्वपूर्ण हुन्छन्?
सरकारलाई सबै कुराको आवश्यकता छ। जनताका दैनन्दिनका समस्याहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ, त्यसलाई ध्यान दिनुपर्दछ, सम्बोधन गर्नुपर्दछ। सरकार त्यसमा मात्रै अल्झेर होइन। सरकारले स्वाभाविक छ यतिखेर झन्डै 50 लाखभन्दा बढी युवाहरू विदेशी माटोमा रगत पसिना बगाइरहेका छन्, उहाँहरूलाई स्वदेशमा फर्काउनु छ। त्यसका लागि पूर्व पश्चिम रेल निर्माण नगरिकन रोजगारी सिर्जना हुँदैन। जनताले सहज रूपमा कनेक्टिभिटीको महत्त्वलाई बुझ्न सक्दैन। त्यसै गरी अरू जलस्रोतको क्षेत्रमा यदि हामीले विकास गर्न सकेनौँ, अस्ति मात्रै बङ्गलादेश र नेपाल सरकारको बिचमा एउटा सम्झौता भएको छ कि नेपालको उत्पादित विद्युत ऊर्जा बङ्गलादेशले लिने कुराको एग्रिमेन्ट भएको छ। भन्दा हामीसँग सबैभन्दा बढी स्रोत ऊर्जाको हो। त्यो ऊर्जा हामीले जति उत्पादन गर्न सक्यौँ त्यति हाम्रो देशको रोजगारी सिर्जना गर्न सकिन्छ। अरू त्यसका लागि रोजगारीका सम्भावनाका ढोकाहरू पनि खोल्दछ। त्यसै गरी पर्यटनको, कृषिको र यस्ता अलि महत्त्वाकांक्षी योजनाहरू, मेगा प्रोजेक्टहरू हामीले दिन सकेनौँ भने हामीले चाहेको त्यो सुखी नेपाली, समृद्ध नेपालको त्यो सङ्कल्पलाई पुरा गर्न सक्दैनौँ। यस कारणले सरकारले यतिखेर यी कुराहरू जसले रोजगार सिर्जना गर्न सक्दछ, जसले उत्पादनलाई वृद्धि गर्न सक्दछ, जसले पर्यटनको क्षेत्रमा चाहिँ जसरी विकास गर्न सकिन्छ, विदेशीहरूलाई भित्राउन सकिन्छ, हामीले पशुपतिनाथ, मानसरोवर त्यो मात्रै बनाउन सक्यौँ भने इन्डियामा रहेका हिन्दूहरूलाई नेपाल ल्याउन सकिन्छ। र
बनाउनलाई के गरिराख्नु भएको छ भन्ने कुरा।
बनाउनका लागि यतिखेर हामीले पर्यटनका क्षेत्रमा जसरी सरकारले यति बेला दुईवटा ठुला विमानहरू खरिद गरेको छ, विमानस्थलहरूलाई व्यवस्थित गर्ने कुरा, त्यो सबै क्षेत्रका विमानस्थललाई हामीले अन्तर्राष्ट्रिय विमानस्थलको कुरा होला या अरू विमानस्थलहरूलाई चाहिँ निर्माण गर्ने कुरा, त्यसलाई द्रुत गतिमा अगाडि बढाएको छ। एयरपोर्टहरूलाई नियमित रूपमा सञ्चालन गर्ने कुरा, अब अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घन्टा सञ्चालन गर्ने कुरा र नेपालका विमानहरू अन्य देशहरूमा पनि जान सक्ने गरी त्यसरी चाहिँ विमान खरिद भएको छ। र अरू इन्डियासँगको हाम्रा जुन सम्झौताहरू भएका छन्, विमानहरूको अनुमति लिने कुरा, ती कुराहरू पनि भएका छन्। र जसरी चीन मित्र राष्ट्र चीन छ, चीनलाई हाम्रो लुम्बिनीमा गौतम बुद्धको बारेमा, गौतम बुद्धले ज्ञान प्राप्त गरेको गौतम बुद्ध जन्मेको जन्मस्थलमा ल्याउन सक्यौँ भने हाम्रो व्यापार व्यवसाय वृद्धि गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ।
रेल आएपछि चिनियाहरू आउँछन् भन्ने कुरा।
यसकारणले रेल आएपछि कनेक्टिभिटी यतिखेरको चाहिँ आवश्यकता हो कि सहज रूपमा हामीले आज चीनबाट नेपाललाई हाम्रा वस्तुहरू भित्र्याउने हो भने अहिले पनि झन्डै महिना दिन लाग्छ। भन्दा हाम्रो त्यो कनेक्टिभिटी रेल निर्माणलाई हामीले बनाउन सक्यौँ भने त्यसलाई एक हप्तामा 10 दिनमा ल्याउन सकिन्छ। यस कारणले हामीले यो क्षेत्रको खास गरी पूर्वाधारको क्षेत्रमा यो मुलुकले चाहेको परिवर्तन आजको आवश्यकता। तपाईँ बैतडीबाट महाकालीबाट, मेचीबाट महाकाली पुग्नका लागि यदि साँचो अर्थमा हामीले कनेक्टिभिटीको चाहिँ विकास गर्न सक्यौँ, पूर्वाधारको विकास गर्न सक्यौँ, आज एउटा पनि हामीसँग भरपर्दो राजमार्ग छैन। एउटा राजमार्ग पहिरो गएको छ, भत्किएको छ, दुर्घटना भएको छ। एउटा अहिलेसम्मको यो देशको एउटा राजमार्ग हामीले बनाउन सकेका छैनौँ। हामीले फास्ट ट्र्याकलाई गति दिन सकेका छैनौँ। हाम्रा अरू मार्गहरू, हवाई मार्ग, राजमार्ग, जलमार्ग र अरू थुप्रै यस्ता हामीले पूर्वाधारको क्षेत्रमा विकास गर्नुपर्ने राष्ट्रले जुन लक्ष्य राखेको छ सुखी नेपाली समृद्ध नेपालका लागि, त्यो कुरामा सरकार अलिक बढी गम्भीर छ र त्यो कुरामा अग्रसरता लिएको छ।
यो बाहेकको कुरालाई हेर्ने हो भने सरकारले जसरी आफ्नो अभियान विद्युत बेच्ने बङ्गलादेशसँगको सम्भावना भन्नुभयो र चुनावी घोषणापत्रमा पनि यहाँहरूले विद्युत उत्पादनलाई प्राथमिकता दिनुभएको थियो, तर आजको दिनमा मुलुकभित्रै चाहिने विद्युत छैन भन्ने कुरा छ। भनेपछि आधारहरू के हुन सक्छन् कि तपाईँहरू 15,000 मेगावाट विद्युत उत्पादन गर्नुहुन्छ, मुलुकभित्र खपत हुन्छ, त्यसपछि बेच्नुहुन्छ भन्ने कुरा, या तपाईँहरूले अरू बुलेट रेल ल्याउनुहुन्छ, काठमाडौँमा मनोरेल सञ्चालन गर्नुहुन्छ भन्ने कुराले अहिले पनि जनताहरू यदाकदा हाँसिराखेको अवस्था छ, नबुझाइएर हो कि या राजनीतिक अरू पार्टीहरूले पनि यसको टिप्पणी गरिरहेका छन्। भित्र अन्धकार छ, बाहिर विद्युत बेच्ने सम्झौता या 15,000 10,000 मेगावाट विद्युत उत्पादन गर्ने कुरा भनेर सरकारले त्यति पत्याइहाल्ने काम कुरा गरिराखेको छैन भन्छ।
हिजो हामीले 2 वर्ष अगाडि यो देशमा झन्डै 14 घन्टा लोड सेडिङको अनुभव हामीले प्राप्त गरेका छौँ र यतिखेर लोड सेडिङ मुक्त नेपाल घोषणा भएको छ।
तर यो सरकारको पालामा त होइन नि लोड सेडिङ मुक्त भएको त घोषणा भयो होला।
यो पूर्ववर्ती सरकार केपी शर्मा ओलीले नै नेतृत्व गरेको सरकारले यो मुलुकमा न्यूनतम बिजुली का लागि मात्रै 1500 मेगावाट आवश्यक छ र हामीसँग 700 मेगावाट र त्योभन्दा अगाडि ड्राई सिजनमा 300 350 मेगावाट भन्थ्यो र यो बिचमा विभिन्न हावाबाट, पानीबाट, फोहोरबाट, घामबाट ऊर्जा उत्पादन गर्ने त्यो उद्घोषका साथ त्यो विषयहरूको उठान गर्नुभयो र यो बिचमा करिब करिब 1000-1200 को आसपासमा यतिखेर हामीसँग विद्युत उत्पादन भएको छ र केही समयभित्र हामीले हाम्रा मेगा प्रोजेक्टहरू, तपाईँ पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कुरा गरौँ, पश्चिम सेती जलविद्युत आयोजनाको कुरा गरौँ या बुढी गण्डकीको कुरा गरौँ, अरू थुप्रै हाम्रा ऊर्जाको क्षेत्रमा मेगा प्रोजेक्टहरू, कर्णालीको कुरा गरौँ, एउटा कर्णालीले 10,000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ, पञ्चेश्वरले 6,000 मेगावाट बिजुली उत्पादन गर्न सक्छ, पञ्चेश्वरले 6,000 मेगावाट बिजुली उत्पादन गर्न सक्छ, पश्चिम सेतीले झन्डै 750 मेगावाट बिजुली उत्पादन, यस्ता थुप्रै आयोजनाहरू अहिले त्यसका अध्ययनहरू, डिपिआरहरू तयार गर्ने कुरा र हामीले लगानीहरूलाई पनि भित्राउने कुरा।
700 भन्दा बढी।
अस्ति मात्रै यतिखेरको चीन भ्रमणमा चिनिया सरकारका विभिन्न कम्पनीहरूले निजी क्षेत्रसँग एग्रिमेन्ट गरेका कुराहरू छन्। झन्डै त्यो 500-700 मेगावाटको एग्रिमेन्ट अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको यतिखेरको चीन भ्रमणमा त्यो कुरा भएको छ। यसकारण यसलाई हामी 10,000 मेगावाट भन्दा अगाडि 15,000 मेगावाट हामी 10 वर्षमा पुरा गर्छौँ भन्ने लक्ष्य सरकारको समयानुकूल छ। यो नेपालको विकासमा सबैभन्दा उपयुक्त क्षेत्र ऊर्जा क्षेत्र हो जस्तो लाग्छ।
यो 74 पृष्ठ लामो पुस्तिकामा अन्तर्राष्ट्रिय स्तरमा खास गरी छिमेकी राष्ट्रहरूसँग प्रधानमन्त्रीज्यूको भ्रमणले सम्बन्धलाई थप उचाइमा पुर्याएको भन्ने कुरा पनि महत्त्वका साथ उल्लेख गरिएको छ। भनेपछि चीन र भारतसँग नेपालले गरेका पुराना सम्झौताहरू समेत कार्यान्वयन हुन नसकिराखेको अवस्थामा र राजनीतिक सम्बन्ध पनि खास गरी भारतसँग यो बीचमा निकै चिसोपना आएको अवस्थामा अब राम्रो गरी स्थापित गरेका छौँ, यो सफलताका रूपमा हेरेको छ सरकारले, कसरी पत्याउने?
यो स्वाभाविक यहाँले जे प्रश्न उठाउनुभयो यति बेला परिवर्तित सन्दर्भमा राजनैतिक स्थायित्व सहितको जुन जनमत यो सरकारलाई प्राप्त भयो, सरकारले नेपालका आवश्यकता र प्राथमिकताहरू के हुन् भनेर सरकारले अगाडि बढाएको छ। त्यो प्राथमिकतालाई मित्र राष्ट्र खास गरी भारतसँगको हिजोको जुन सम्बन्ध थियो त्यो सम्बन्धलाई नयाँ उचाइबाट परस्पर हित र लाभको आधारबाट अब हाम्रा प्राथमिकतालाई मित्र राष्ट्रले त्यसमा सहकार्य गर्ने, त्यसलाई सहयोग गर्ने खालको वचनबद्धता यतिखेरको भारत भ्रमण र भारतीय महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको नेपाल भ्रमणबाट हाम्रा बीचमा रहेका थुप्रै खालका जे जस्ता प्रश्नहरू छन्, हाम्रो सीमावर्ती क्षेत्रका समस्याहरू, डुबानका समस्याहरू, यावत समस्याहरू, व्यापार पारवहन, व्यापार घाटा, अहिलेको चाहिँ कनेक्टिभिटीसँग सम्बन्धित कुराहरू, यी समग्र विषयमा छलफल अगाडि बढेर धेरै कुराहरू क्रमशः हिजो सम्झौता हुने र त्यो कार्यान्वयन नहुने समस्यालाई अन्त गरेर हामीले समस्यालाई समाधान गर्ने दिशातर्फ सरकारको अग्रसरता यतिखेर विभिन्न ठाउँमा हामी देख्न सक्छौँ। हाम्रो विराटनगरको भारतीय पोस्टलाई हटाउने कुरा यतिखेर सन् 1950 देखि यताका विभिन्न असमान सन्धि सम्झौताहरू हाम्रो बिचमा जे जति भए त्यसलाई परिवर्तित सन्दर्भमा हामी पुनरावलोकन गर्छौँ, नयाँ गतिका साथ हामी चाहिँ एग्रिमेन्ट गरेर अगाडि बढ्छौँ भन्ने कुरामा भारत सहमत भएको छ।
यो राजनीतिक सम्बन्धको र कूटनीतिक सम्बन्धको कुरा भयो। यससँगै जोडिएर करिब कति महिनामा होला, 6 महिनामा नै 8 खर्ब बराबरको व्यापार घाटा रह्यो भनेर नेपालको एउटा रिपोर्ट सार्वजनिक भएको थियो 2-3 महिना अगाडि, 2 महिना अगाडि जति होला। त्यस्तो अवस्थामा 13 खर्ब 15 करोडको बजेट छ अब यो चालु आर्थिक वर्षमा। व्यापार घाटाको अवस्था त्यस्तो छ भनेपछि तपाईँहरूले नेपाललाई समृद्ध बनाउनको लागि त व्यापार घाटा कति प्रतिशत कम गर्ने लक्ष्य लिनुभएको छ?
हामीले स्वाभाविक यतिखेर जुन व्यापार घाटा हाम्रो जुन डरलाग्दो तथ्याङ्क विगत लामो समयदेखि हामीले गऱ्यौँ, हाम्रा उत्पादित वस्तुहरू हामीले त्यसको समुचित बजार, त्यसको प्रबन्ध गर्ने कुरा, त्यसले बजारीकरण गर्ने कुरा र हाम्रा खेतहरू बाँझो रहने तर उताबाट दैनिक उपयोगका वस्तुहरूलाई हामीले आयात गर्ने कुरा। हामी कृषिमा आधारित हाम्रो अर्थतन्त्र हो। अहिले पनि ठुलो सङ्ख्यामा हामी कृषिमा आश्रित छौँ, तर यसलाई हामीले यसको व्यवसायीकरण, यसको आधुनिकीकरण यसलाई अगाडि बढाउन सकेनौँ। सरकारले यतिखेर यसलाई उच्च प्राथमिकतामा राखेको छ कि नेपालको भूमिलाई हामीले अब एउटा व्यवसायीकरणबाट अगाडि बढाउनुपर्छ र यो व्यापार घाटालाई अन्त्य गर्नुपर्छ, ताकि यतिखेरको रेमिटेन्सको आधारमा धानिएको हाम्रो यतिखेरको अवस्थालाई अन्त्य गरेर कृषिमा आश्रित गर्ने कुरा सरकारको प्राथमिकता छ। यसलाई विभिन्न कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू छन्। उत्पादनको क्षेत्रमा अहिले थुप्रै आयोजनाहरू सिँचाइमा जोड दिइएको छ र यसको नयाँ प्रविधिबाट उत्पादनलाई वृद्धि गर्ने कुरा उठाइएको छ। यस कारणले हामीले यतिखेर व्यापार घाटालाई विभिन्न प्रश्नहरू जोडिएका छन्, व्यापार घाटासँग जोडिएका विषयहरू, खास गरी हामीले उत्पादनलाई वृद्धि गरेर व्यापार घाटा अन्त्य गर्न चाहन्छौँ।
अभियान के छ? जस्तो कृषकहरूले दुधको मूल्य नपाएर सडकमा फालेको देखेका छौँ हामीले, टमाटरको मूल्य नपाएर सडकमा फालिराखेको अवस्था देखिएका छौँ भने तपाईँले भनेको कुरामा आधारहरू के? कृषकहरूलाई अहिले कस्तो, कृषकहरूले पाइरहेको या पाउनुपर्ने सब्सिडीहरू के हुन सक्छन्, त्यसमा सरकारले गरेको होमवर्क के यति बेला?
सरकारले यतिखेर कृषिलाई आधुनिकीकरण गर्ने कुरा र त्यसको उत्पादन वृद्धि गर्ने कुरा, व्यावसायिक हिसाबले हामीले जति उत्पादन गऱ्यौँ, झन्डै एउटा किसानले जो कृषिमा आश्रित छ उसले त्यो क्षेत्रमा झन्डै 12-15 घन्टा लगानी गर्छ, तर त्यसको प्रतिफल हामीले पाउन सकेका छैनौँ।
हो,
त्यसको किन भन्दा त्यसको व्यवसायीकरण भएन, समयमै मल बिउ बिजन हामीले पुर्याउन सकेनौँ, सरकारको तर्फबाट यथेष्ट अनुदान हुन सकेन, सरकारको तर्फबाट गर्नुपर्ने कामहरू जसरी सिँचाइको व्यवस्था, मलबिउ बिजनको व्यवस्था र कृषिका अरू औजारहरू को व्यवस्था, यी थुप्रै कार्यक्रमहरू हामीले गर्न सकेनौँ। यी कार्यक्रमहरूलाई सरकारले प्राथमिकतामा राखेको छ। हामीले कुनै एउटा युवाले म बङ्गुर पालन गरेर, बाख्रा पालन गरेर, कुखुरा पालन गरेर, अरू फलफुल उत्पादन गरेर, अरू कुनै तरकारी उत्पादन गरेर म काम गर्छु भन्यो भने उसलाई चाहिँ सरकारले अनुदानको व्यवस्था गर्ने सरकारले नीति कार्यक्रममा अगाडि सारेको छ। यसकारणले हाम्रो उत्पादनलाई अब कृषिको आधुनिकीकरण, त्यसको व्यवसायीकरण गर्ने कुरामा अब सहकारीको माध्यमबाट सरकारले ब्याङ्किङ प्रक्रियाबाट आज
जस्तो सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर ल्याउन सक्ने ऋण या विद्यार्थीहरूले या शैक्षिक व्यक्तिहरूले पाउन सक्ने कुरा, वैदेशिक रोजगारबाट फिर्ता भएकाहरूलाई दिने लोनको कुरा छ, यसप्रतिको आकर्षण त्यति बढ्दो देखिएन, खासै उत्साहजनक रूपमा कोही पनि लोन लिन चाहेको देखिएन, किन होला?
होइन, त्यो प्रारम्भै भएको छैन। हिजो हामीले अघिल्लो पूर्ववर्ती सरकारले यसलाई सुरु गऱ्यौँ, त्यसपछि यो कार्यक्रम ओझेलमा परियो, सरकार फेरिने क्रममा यो नीति कार्यक्रम पनि फेरियो र यतिखेर यसलाई हामीले यसको अब यसलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ, विदेशमा रहेका युवाहरूले त्यहाँ जे कुरा सिकेका छन्, जे ज्ञान प्राप्त गरेका छन्, जे सिप सिकेका छन्, त्यो नेपाली माटोमा त्यसको प्रयोग गरौँ र त्यसमा सरकारले प्राथमिकता
यसको त मुख्य भनेको एउटा यातायात, उत्पादित वस्तुलाई बजारसम्म पुर्याउनलाई सडक चाहियो, सहुलियत चाहियो र सिप चाहियो, तिनटै कुराको समस्या देखिएको छ।
चाहियो हो।
सरकारले पर्याप्त मात्रामा सिपमूलक तालिमहरू दिन सकिराखेको छैन, बजारमा उचित मूल्य दिन सकेको छैन, बिचौलियाहरूले मूल्य निर्धारण गरेको अवस्था छ र सडकको अवस्था यहाँलाई थाहा छँदैछ भनेपछि तपाईँहरूको अभियान कसरी सफल हुन्छ?
हामीले यी कुराहरूलाई जसरी पूर्वाधारको क्षेत्रमा जसरी स्थानीय तहले अब कुन स्तरको पालिका स्तर, पालिकाभित्रको पूर्वाधारलाई कसरी विकास गर्ने, प्रदेशले अब प्रदेश स्तरको विकास पूर्वाधारलाई कसरी अगाडि बढाउने र सङ्घीय संसदले अब राष्ट्रिय गौरवका आयोजनाहरू खास गरी राजमार्गहरूलाई निर्माण गर्ने कुरा र त्यसै गरिकन पालिका स्तरमा पनि अब त्यो पालिकामा कृषिमा आश्रित किसानहरूलाई कसरी प्रोत्साहित गर्ने, त्यसका तालिमहरू, समयमै मल बिउ बिजन या सिँचाइको प्रबन्ध या जमिनको प्रबन्ध या त्यसै गरिकन माछा पालन गर्ने कुरा या कुखुरा पालन गर्ने कुरा, यस्ता थुप्रै उत्पादनसँग जोडिएका कुराहरूलाई पालिका स्तरबाट त्यसलाई सशर्त बजेटको रूपमा अगाडि बढाएको छ। विभिन्न तालिमका कार्यक्रमहरू, अरू कार्यक्रम, अनुदानका कार्यक्रमहरू गरेको छ। त्यसै गरी प्रदेश स्तरमा पनि त्यो प्रदेशभित्रका कार्यक्रमहरू कसरी गर्न सकिन्छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, त्यसलाई जोन, सुपर जोन, ब्लकको माध्यमबाट हिजो जे परिकल्पनाका साथ त्यो कुरा अगाडि बढाइएको थियो, बिचमा त्यसलाई चाहिँ गति दिन सकेन, सरकार परिवर्तन भए र यति बेला हामी यो जसरी सुरुमा यसको अवधारणा अगाडि बढाएका थियौँ, त्यो अवधारणालाई साकार पार्ने गरी अबका कार्यक्रमहरू नीति कार्यक्रम बजेटबाट हामी अगाडि बढ्छौँ, त्यसको कार्ययोजना बनाउने काम भइरहेको छ। यसकारणले युवाहरूलाई शैक्षिक प्रमाणपत्रलाई धितो राखेर लोन दिने प्रश्न होला या अरू सिपमूलक, रोजगारमूलक, व्यवसायमूलक काममा ती युवाहरूलाई प्रोत्साहित गर्ने कुरा होला, यी कुराहरूमा सरकारले यथेष्ट योजना अगाडि सार्नेछ।
सरकारले सार्वजनिक गरेको यो पुस्तिका, यसमा उल्लेखित विषय, तपाईँहरूले भनिराख्नुभएका ठुल्ठुला योजना र जनताको विश्वासमा अलिकति फरक छ। अलिकति केपि ओली सरकारप्रति उहाँले नेतृत्व गरेको सरकारले जुन स्पिडमा काम गर्ला भनेर सोचेका थिए त्यो अनुसार काम हुँदैन कि भन्ने विश्वास बढ्दै गएको छ, विश्वास घटिरहेको छ यति बेला। त्यो जनतामा किन विश्वास जगाउन सक्नु भएन या विश्वास दिलाउन सक्नु भएन यहाँहरूले?
आकाङ्क्षाहरू अलि बढी भए स्वाभाविक छ, देखाउने भन्दा पनि होइन।
बढी देखाइएको पनि थियो नि होइन, बढी आशाहरू जगाइएको पनि थियो।
त्यही त यो अहिलेको 5 महिनाभित्र सबै आज परिणाममा हामीले खोज्न थाल्दाखेरि त्यो हामी नपाउन सकौँला, तर सरकार त्यो दिशातर्फ उन्मुख छ कि छैन, सरकारको त्यो तत्परता छ कि छैन, सरकार त्यो दिशातर्फ आफ्नो दृढ सङ्कल्पित छ कि छैन, प्रश्न यो हो। यस कारणले सरकारको अहिले बजेट, चालु आर्थिक वर्षको बजेट अब प्रारम्भ हुन्छ, त्यो सुरु भएकै छैन। यस कारणले नीति कार्यक्रमहरू, बजेटहरू हिजो हामीले छोड्दाखेरि चालु आर्थिक गत आर्थिक वर्षको अन्ततिर र अहिले चालु आर्थिक वर्षको प्रारम्भमा हामी छौँ। यो बीचको समयावधि
यही कुरा पनि त जनतालाई बुझाउन सकिन्थ्यो नि, विकास ऱ्यापिडमा भइहाल्छ भन्ने बुझ्छन्, किनकि विकास कहिलेसम्म हुन सक्छ भन्ने कुरा तपाईँहरूले चुनावी प्रचार प्रसारमा जाँदा, गाउँघरमा जाँदा या विभिन्न फोरममा बोल्दा स्पष्ट पारिदिनुहुन्न। रेल आउँछ कहिलेसम्म आउँछ भन्ने कुरा थोरै जनताले बुझ्छन्। 1 मिटर रेल निर्माण गर्न, रेलवे निर्माण गर्न कति समय लाग्छ, कति बजेट लाग्छ भन्ने बुझ्ने जनताको सङ्ख्या निकै कम छ। जनतालाई जसरी बुझाइयो त्यसरी नै आशा गर्छन् नि होइन?
मैले त्यही भने हिजो जुन सरकारको संयन्त्र थियो, संविधानले त्यसलाई परिवर्तित गरेको छ। आज सङ्घीय संसद, प्रदेश सरकार र स्थानीय तह, हामीले विकासलाई पनि तत्त मोडेलमा स्थानीय तहको कार्यक्षेत्र, उसले पालिका स्तरबाट गर्नुपर्ने काम, प्रदेश स्तरमा गर्नुपर्ने कामहरू र सङ्घीय संसदबाट गर्नुपर्ने कामको परिभाषा यतिखेरको बजेटबाट पनि हामीले त्यसलाई अगाडि बढाएका छौँ। र यी सबै कामहरूलाई अझ व्यवस्थित रूपमा कानुन निर्माण गर्न अझै बाँकी छ। संविधानले असोज महिनाभित्रमा संविधानले व्यवस्था गरे अनुरूपका सबै कुराहरूलाई कानुनी रूपबाट ती अगाडि बढाउनका लागि यो समय सीमा निर्धारण गरिएको थियो। अहिले त्यो हामी त्यो प्रक्रियामा पनि छौँ र सरकार यी कुराहरूलाई, संविधान कार्यान्वयनको कुरालाई जे जस्ता बीचमा प्रश्नहरू उठिरहेका थिए त्यसलाई पनि निरूपण गरेको छ र यो संविधानको दृढतापूर्वक कार्यान्वयन भइरहेको छ। संविधान सर्वस्वीकार्य हुँदै गइरहेको छ। आज त्यो संविधानको मातहतमा सरकार, प्रदेश सरकार अरू पनि निर्माण भएको छ र यसै गरी सरकारबाट जनताले अपेक्षा गरेका तत्त क्षेत्रका कामहरूलाई पनि अब क्रमशः हामी गति दिनेछौँ। सरकार यतिखेर ती विभिन्न प्रश्नहरू जहाँ जहाँ जे जे खालका समस्याहरू थिए ती समस्याहरूलाई फुकाउँदै हल गर्दै अगाडि बढिरहेको छ। अझै पनि गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। यतिखेरको अवस्था, न्यायिक क्षेत्रको काम, व्यवस्थापिका संसदको काम, त्यसै गरी प्रदेश सभाको काम र अरू स्थानीय तहका कामहरूलाई अझ कानुनी रूपबाट व्यवस्थित गरिकन अगाडि बढ्ने कुरामा सरकार सङ्कल्पित छ। मलाई लाग्छ कि जनताले अब महसुस गर्ने गरी, देख्ने गरी, अनुभूत हुने गरी सरकारका योजनाहरू, कामहरू, सरकारप्रतिको विश्वसनीयता जनताले महसुस गर्ने गरी सरकार अगाडि बढ्छ।
अब विगतभन्दा अलिकति फरक पनि छ, अप्ठ्यारो पनि छ यहाँहरूलाई। जस्तो कि यति बेला बर्सातमा कर्णालीको सभा हल चुहिएर त्यहाँ बैठक बस्न सक्दैन भनेर भन्छन् प्रदेश सभाको हल। विद्यार्थीहरू विद्यालय भवन नभएर खास गरी भूकम्प प्रभावित क्षेत्रमा, उच्च पहाडी र हिमाली क्षेत्रमा वर्षातमा विद्यालय जान पाइराखेका छैनन्। अवस्था त्यस्तो छ। तपाईँहरूको उद्देश्य यति ठुलो छ, कहाँ मेट खान्छ?
होइन, हामी समस्यालाई चिनेर समस्याबाट भाग्ने होइन, समस्यालाई समाधान गर्ने गरी। समस्या छन्, विकासका अभावहरू, पूर्वाधारका अभावहरू। हाम्रो अहिले पनि सङ्घीय संसदको सभा हल छैन। छैन भनेपछि हामीले सभा सञ्चालन नगर्ने कुरा हुँदैन। यसकारण यी तमाम समस्याहरू जे
तर बनाउनेको तर्फ उन्मुख हुने कुरा त हुन्छ नि है।
बजेटले व्यवस्था गरेको छ, बजेट कार्यान्वयनको प्रक्रियाबाट अब भर्खर हामी साउन महिनाको अन्तमा पुगेका छौँ। यतिखेर संसदमा लामो समयदेखि छलफल र डिस्कसनबाट लालमोहर लागेको छ। अब हामी साउन महिनाबाट अख्तियार प्रक्रिया अगाडि बढ्छ र केही समयभित्र त्यसको डिपिआर बन्छ, केही समयभित्र त्यसको ठेका प्रक्रिया अगाडि बढ्छ अनि त्यसपछि निर्माणका प्रक्रियाहरू अगाडि बढ्छन्। यस कारणले यसका पनि विधि प्रक्रियाहरू छन् र ती विधि प्रक्रियाहरूलाई पार गर्दै र जहाँ जे जस्ता खालका चुनौतीहरू, समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्ने गरी स्वाभाविक छ। अहिले सडकमा खाल्टाखुल्टीहरू छन्, भत्किएका छन्, बाढी आएको छ, पहिरो आएको छ, डुबान भएका छन्। यो नेपालको नियति हिजो लामो समयदेखि हामीले बेहोर्दै आएका छौँ। सीमा समस्याहरू छन्, बाँध बाँधिएका छन्, तर नेपालको तराई क्षेत्र त्यसको दीर्घकालीन समाधान खोजिएन, त्यसको अल्पकालीन समाधान खोजिएन, त्यसको तत्कालिक हामीले चाहिँ समाधान खोजिएन भने त्यो समस्या देखाएर समस्यामा चाहिँ अगाडि बढ्न सकिँदैन। यस कारणले यी सबै कुराहरूलाई आज हामीले सरकार बनायौँ, भोलि परिणामले त भन्न सकिँदैन, तर त्यो दिशातर्फ हामी अगाडि बढेका छौँ।
त्यसो भने अबको
अहिले जुन गुणस्तरबाट यी विकास पूर्वाधार भइरहेका छन् यसले समय प्राप्त गर्न सकेको छैन। ठेका कहिले गर्ने, निर्माण कहिलेदेखि सुरु गर्ने, सरकारले त यतिखेर कालो सूचीमा रहेका निर्माण व्यवसायीहरू, लामो समयदेखि काममा नगएकाहरू, कामको गुणस्तर कायम नगरेकाहरू, त्यो कुरालाई पनि सरकारले यतिखेर
यसै कुरामा जोड्न खोजे, गत वर्ष पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनभित्र खाल्डा पूर्ण भनेर दिएको निर्देशन पालना भएन। यसपटक पनि प्रधानमन्त्रीज्यूले विज्ञहरू र सम्बन्धित व्यक्तिहरूलाई बोलाएर छलफल गरेर दिनुभएको निर्देशन कार्यान्वयन भएन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूले दिनुभएको निर्देशन पनि कार्यान्वयनको चरणमा छैन भनेपछि सरकारको वा प्रधानमन्त्रीले बोलाएर दिएको निर्देशन निर्माण व्यवसायीहरू, सम्बन्धित निकाय, सरकारी अधिकारीहरू मान्दैनन् भने तपाईँहरूको अभियान सफल पार्न मुलुकका निजामती कर्मचारी, सम्बन्धित निकाय इमान्दार होलान्?
इमान्दार बन्नुपर्छ।
बनेन भने कडा कारवाही गर्छौँ भनेर गृहमन्त्रीज्यूले पटक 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 भन्नुभयो।
यतिखेर त्यो कारवाहीको
ठेकेदारहरू प्रतिको एउटा आक्रोश, लाइसेन्सहरू खारेज हुन सक्छ भन्ने चेतावनी भयो, त्यो खारेज भएको पनि देखिएन, सडक बनाउनेतिर लागेको पनि देखिएन।
अहिले जुन हाम्रो विकास निर्माण जुन गतिमा भएको छ यसको गम्भीरतापूर्वक सरकारले समीक्षा गरेको छ। आज हामीले कालोपत्री गऱ्यौँ, 2 दिनमा त्यो कालोपत्री उब्किने खालको भयो, त्यसको गुणस्तरता कायम हुन सकेन। अब यो गुणस्तरतालाई कसरी कायम गर्न सकिन्छ? अबको विकासको मोडेललाई, विकासको प्राथमिकतालाई, विकासको आयोजनाहरूलाई कसरी सम्पन्न गर्ने, यो विषयमा सरकारले अत्यन्त गम्भीरताका साथ यो विषयमा समीक्षा गरेको छ। र आज एकछिनका लागि खाल्टो त पुरिएला, तर त्यो दीर्घकालीन समाधान होइन। र यसलाई एउटा गुणस्तरीय कायम गर्ने कुरामा सरकारले यथेष्ट खालको छलफल गरेको छ। र अब हामी कार्यान्वयनको चरणमा जाँदाखेरि चालु आर्थिक वर्षबाट हाम्रा आयोजनाहरूलाई अगाडि बढाउँदाखेरि र अहिले पनि चालु अवस्थामा रहेका, विगतमा एग्रिमेन्ट भएका र चालु आर्थिक वर्षमा ती कार्यान्वयनको चरणमा रहेका आयोजनाहरूलाई पनि अब कसरी त्यसको गुणस्तरता कायम गर्ने, कसरी समय सीमाभित्र ती आयोजनाहरूलाई पुरा गर्ने, यी सबै संयन्त्रहरू सरकारले निर्माण गर्नेछ। किन भन्दा हिजो एउटा सङ्घीय संसद मात्रै थियो, अहिले चाहिँ प्रदेश स्तर पनि बनेको छ, त्यहाँ पनि सरकार छ, जनप्रतिनिधिहरू छन्, तल स्थानीय तहमा पनि अब जनप्रतिनिधिहरू छन्, त्यहाँ सरकार छ, सरकारको संयन्त्र छ। यस कारणले अब विगतको भन्दा अलि भरपर्दो, अलि गुणस्तरीय कामलाई सरकारले परिणाममा ल्याउने गरी काम अगाडि बढाउँछ। यो कुरामा मलाई लाग्छ कि जनस्तरबाट पनि त्यो खालको सहयोग आवश्यक छ। यो खास गरिकन मिडियाको क्षेत्रबाट पनि यो विषयमा साथ सहयोगको अपेक्षा सरकारलाई आवश्यक छ।
साथभन्दा पनि काम सकारात्मक भयो भने त सबैको साथ रहन्छ नि, सबैभन्दा बढी त जनताको साथ रहन्छ नि यहाँहरूलाई।
सकारात्मक दिशातर्फ हो जनताको साथ सहितको हाम्रो अबको निर्माण, अबको विकास, अबको पूर्वाधारलाई अगाडि बढाउने कुरामा सरकार दृढ सङ्कल्पित छ।
अन्त्यमा छौँ, अन्त्यमा यो 4.25 वर्ष बाँकी छ। अब यहाँहरूसँग मत छ, यदि तपाईँहरूको सहमति रहिरह्यो भने यो सरकार चलाउन पाउनुहुन्छ र यो अवधिमा नेपाल कसरी परिवर्तन होला, मिनिमम कुराहरू, आधार या विश्वास गर्न सक्ने कुराहरू। अब
सरकारले जे कुराको उद्घोष गरेको छ, जे कुरालाई लक्ष्यसहित अगाडि बढाएको छ, खास गरी पूर्वाधारको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा सरकारले यतिखेरको आफ्नो जुन लक्ष्य राखेको छ, अबको 5 वर्षमा 5000 अमेरिकी डलर सहितको आयस्तर नेपाली जनताले पाउने गरी त्यो गतिका साथ सुखी नेपाली, समृद्ध नेपालको त्यो सङ्कल्पलाई सरकारले पुरा गर्छ।
यहाँहरूले भन्नुभएको $5000 त पुग्ला, वृद्ध भत्ता 5000 पुग्छ कि पुग्दैन? त्यो त प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको छ।
वृद्ध
त्यो 5000 यसै पटकको बजेटमा पुग्नु पर्थ्यो भन्ने आम जनताको बुझाइरहेछ। तपाईँहरूले या तपाईँका प्रधानमन्त्रीज्यूले भन्नुभएको 5000 वृद्ध भत्ता के हो?
हामी 5 वर्षमा 5000 पुर्याउने सरकारको घोषणा हो।
त्यो सेन्टेन्समा 5 वर्ष भन्ने चाहिँ लेखिएको रहेनछ।
हाम्रो घोषणापत्रमा यतिखेर यो चालु आर्थिक वर्षमा सामाजिक सुरक्षालाई कसरी व्यवस्थित गर्ने प्रश्न यो पनि हो। यसकारण हामीले सामाजिक सुरक्षाको दायरालाई एउटा नयाँ विधिबाट अगाडि बढाएको छ। सरकारले एउटा वृद्धलाई अब उसको जीवन बिमासँग यो सामाजिक सुरक्षालाई हामीले टाइअप गरेका छौँ। यस कारणले सामाजिक सुरक्षालाई अझ भरपर्दो, अझ व्यवस्थित, अझ महसुस गर्ने गरी, त्यो अनुभूत हुने गरी 5 वर्षभित्र हामी पुरा गर्नेछौँ। त्यो हाम्रो सङ्कल्प हो, हाम्रो घोषणा हो।
समयका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि केही कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामी आजको सन्दर्भमा थियौं र पूर्व अर्थ राज्यमन्त्री तथा नेकपाका संघीय सांसद दामोदर भण्डारीसँग सरकारले सोमबार सार्वजनिक गरेको सरकारको 5 महिने काम नामक पुस्तिका जुन 74 पृष्ठ लामो छ र जसमा सरकारले 5 वर्षमा 5 महिनामा गरेका आफ्ना काम र आगामी दिनमा प्राथमिकतामा राखिएका सरकारका प्राथमिकताका विषय र योजनाहरूका विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा कुराकानी गर्यौं। त्यसअघि त्यही पुस्तिकामा राखिएका महत्त्वपूर्ण विषय र आम जनताको बुझाइ र गराइमा सरकारको कति फरक छ भन्ने अरू सामग्री पनि यहाँलाई देखायौं। आजको सन्दर्भबाट सबै बिदा चाहन्छौं। नमस्ते।